10-12 लाख ऋण नर्मलै जस्तो लाग्छ।
ए हो र कलौटे, अनि कहाँबाट धेरै लाग्छ त? कमै त लाग्छ त। कमाउनेलाई पो गाह्रो हुन्छ त, मागी खानेलाई त कहाँबाट गाह्रो हुन्छ त?
एउटा दुःख गर्नुपर्छ, मेहनत गर्नुपर्छ।
ए कस्तो भावुक बनाएको यो कलौटेले, हान्दिउँ यो चिन्ताले, हान्दिउँ हान्दिउँ। अनि दुःख गर्नुपर्छ, मेहनत गर्नुपर्छ भनेपछि कमाउनु पर्दैन त? अनि झन् यसलाई दुःख र मेहनत होइन, मागिदिने पनि अरू दुईटा थिए कि।
सचिनको खाता आएपछि मैले चलाउने हो, मेरो खाता नभएपछि कस कहाँ हुन्छ?
हे हरे राम, अनि यस्तो भनेर हुन्छ त? तँलाई सहयोग गरेका होइनन् के तेरो छोरा सचिन? प्यारो बाबु, हाम्रो बाबु सचिनलाई सहयोग गरेका हुन्, यत्रो दुनियाँले हेल्प गरेका हुन्। तेरो यो भुटनेसको जस्तो अनुहार भएको तेरो थुत्नो मात्रै हान्छु। हेर त, अझ यसले यति ठुलो कुरा गर्दैछ, हेर त हेर।
तपाईँहरूले मैले हुर्काएर सचिनलाई 9 हुँदा भाइरल बनाइदिनु भयो हो, त्यतिखेरसम्म तपाईँहरूले पालिदिनु भएको थियो।
हे भगवान्, कोही कलौटे काला कौचरा छोरालाई कसले पाल्दिने? हामीले पालिदिने हो त? आफ्नो छोरालाई आफै पाल्नु परेन? हेर हेर यो बुद्धि,
हामीसँग पैसा छैन, हामी चाहिँ पढाउन त मैले धेरै नसकुला,
हेर हेर यो बुद्धि हेर। अनि त्यो सचिन बाबुलाई यत्रो जनताले सहयोग गरेको कसको लागि हो त? सचिन बाबुको राम्रो पढाइ होस्, राम्रोसँग लगाओस्, राम्रोसँग खाओस् भन्नलाई होइन? यसलाई त यसैले किल्दिउँ कि क्या हो जेलमा।
पढाइ छैन मेरो खासै।
तैँले भनिराख्नु पर्दैन के काला कल्चौरा, तैँले कति पढाएको छस् भन्ने कुरा तेरो बोली अनि व्यवहारले थाहा पाइहाल्छ त कति क्लासमा पढाएको छस् भन्ने कुरा। धेरै नगर है, म यस्तै हानिदिन्छु यसलाई त म त।
भाइ अलि स्वर पाएर बोल्ने गर है, मैले भनेको छु।
ल्याउनु भयो, राख्नु भयो, मैले त लगेर स्कुलमा भर्ना गरेँ, फेरि त्यहीँबाट निकाल्नु भयो, तपाईँहरू लानुभयो, अर्को ठाउँ लाउनु भयो।
भन्छन् नि बुढापाकाले, हुने बिरुवाको चिल्लो पात भनेर चिनिने भनेका एकमात्र पात्र हुन् तिनी साना बाबु सचिन परियार। अनि तिनकै बाउ कालो भोटे कुकुर त्यो कलौटेले हुने बिरुवाको चिल्लो पातमा गएर यसरी मुद्दिएछ। मुद्दिएपछि बिचरालाई हेर हेर अहिले कति गाह्रो भएको छ। यो कलौटेलाई त के भन्न सकिन्छ र, होइन? त्यसैले मान्छेका बाबुआमाहरूले छोराले राम्रोसँग पढोस् भनेर विदेश जान्छन् अनि बजारमा ल्याएर आउँछन्। कलौटेले त के गर्छ? बिचरा बाबुलाई पैसा उठेको पनि आफैले हुसर्छ, खान्छ, दोरी पार्टीमा जान्छ, दोरी खोल्ने हो त, हैं?
होइन, म डुप्लिकेट मान्छे होइन, म मान्छे अरिजिनल हो, सबै अरिजिनल हो।
ए त डुप्लिकेट होइनस्? होइन यो डुप्लिकेट। त्यो रेस्लिङ खेल्ने अन्डरटेकर छ नि, उसको पनि copy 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 उसले पादिएको हो के त भाइ? त कलौटे कल्चौरो
हामी गुल्मे लियौँ ल्याएर।
के हेर्नु पर्यो के कल्चौरा के हेर्नु पर्यो त? गुल्मीको होस् या झापाको होस् अथवा अर्घाखाँचीको होस् अथवा डडेलधुराको होस्, तेरो कल्चौरो त कालो कोइलो त फटा।
भने एकलौटे हे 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 हे। उहाँको बोलीचाली हेर्दा एक खालको उहाँलाई जोकर जस्तो पनि लाग्छ।
सारी उम्र मैं जोकर जा बणिया रेहा।
एक खालको उहाँलाई जोकर जस्तो पनि लाग्छ।
क्ल्याप। यो मान्छेलाई चाहिँ ताली हान्नुपर्छ है। एउटा जोकरले एउटा जोकरलाई फेरि जोकर भनेछ, फेरि जोकर भनेर फेरि त्यो दुईटाले जोकर जोकर मिलेर तिनी झगडा गरेछन्। झगडा गराउनलाई त्यो खिच्ने भिडियो खिच्ने त्यो अर्को जोकर पनि ले भिडियो हालेछ अनि दुईटा सबले झगडा गरेछन् के। यस्तो माहौल बनेछ के त्यहाँ। अनि धेरै ठुलो कुरा गर्ने होइन नि।
एकदम हिरो राम्रो कलाकार।
ए काला कोइला जस्ता कल्चौरा, आफै तारिफ गर, आफै तारिफ गर, हिरो जस्तो छु भन, अरूले तारिफ गर्नु परेन क्यारे, आफै भन कल्चौरो।
सचिनको पैसामा रमाएर हिँड्ने हिरो बन्ने,
अनि पैसामा नरमा कहाँ केमा रमाउने र?
हिरो बनेर हिँड्ने चिल।
पैसामा रमाउँछ नि।
हेर हेर यसको हरिबुद्धि हेर, दुनियाँले रात न दिन गरेर मेहनत गरेर पठाइदिएको पैसा सचिन बाबुलाई पढाउला, औषधि खर्च होला भनेर पठाइदिएको पैसा त चाहिँ त्यसले रमाइलो गर्दै हिँड्ने अर्काको पैसामा डाँका। योसँग त कुरै गर्न मन छैन क्या मलाई त, योसँग त कुरै गर्न मन छैन। ए विक्रम भन् त, योसँग त मलाई कुरै गर्न मन छैन, त कुरा गरे त ल त कुरा गर। नै नै नै, यो चाहिँ म नि कुरा गर्दिनँ।
यस्ता चाहिँदैसँग कुरा गरेर हुन्छ त? यो डाँकासँग नगर्ने भए पनि तपाईँ नि कुरा गर्नु। अब भिडियो राम्रो बनाएर यो चाहिँ
म कलाकार तेजेन्द्र परियार।
त कलाकार होइला, यस्तो गरेर हुन्छ? दाइलाई नमस्ते गर्न त अनि नमस्ते गर कलचौरा।
नमस्कार।
भाग्यमानी भाग्यमानी हुनु कलचौरा। कस्तो गर्मी भएको छ। अब यस्तै हो, अब राम्रोसँग बुरुन्ची बाँच्नु, अझै दुई चारवटा छोराछोरी जन्माएर अनि अझै उत्तम गतिले माग्ने प्रोसेस चाहिँ अघि बढाऊ है तिमी, है त।
एकदम।
त्यो एकदम दुई दम भन्ने कुरा छोड त भाइ कलौटे। त यो राम्रो कलाकार होस् भने, कलाकार हुँ भन्छस्, यदि होस् भने एउटा गीत सुना त, ला ला सुनिहालौँ सुनिहालौँ।
म हो कि खुदो।
ए भयो भयो भयो, पर्दैन पर्दैन पर्दैन, ए पर्दैन। कस्तो गाएको यार, त कलाकार हो कि के हो कि?
हावा हावा कुरा गर्ने।
हावा कुरा गरेको होइन कि भएको कुरा गरेको यार। यहाँ यी कानको जाली नै फुट्न लागिसक्यो, यता हेर त, यता हेर त।
त्यस्ता त भइहाल्छन् नि भाइ।
न के कुरा गरेको, त्यस्तो भइहाल्छ भनेर हुन्छ कलौटे? मेरो यहाँ कानको जाली जान लागिसक्यो, मसँग न्यु खोज्या तैँले?
खोज्दैछु म।
हेरै कहाँ कौजरा, फेरि मलाई धेरै रिस नउठा, फेरि म त डेन्जर मान्छे फेरि मैले फेरि नि डेन्जर मान्छे हो म त।
तपाईँले केही गर्न सक्नुहुन्छ?
हेरै याद गर, फेरि मलाई धेरै रिस नउठा, फेरि यसैले यही बक्सिङले सनी देओलको 2.5 किलोको हात जसरी हानिदिउँला फेरि। हेरै फेरि याद गर, हानिदिन्छु फेरि म त।
मलाई हान्नु भने कि नेपालको मन्त्रीलाई हान्नु बराबर।
त्यो गलत कुरा।
त्यही त अनि मैले अघिबाट त्यही त भनिरहेको छु त। तपाईँ पनि देशको प्रधानमन्त्री, तपाईँलाई यो मान्छे कस्तो लाग्छ ल भनिदिनुहोस् त, भनिदिनुहोस् भनिदिनुहोस्।
जोकर जस्तो लाग्छ।
तपाईँ हावा हावा कुरा गर्ने।
यही रियालिटी हो।
होइन, तपाईँले भने पनि ठिकै हो। हेर्नु त कति मुख मुख लागिरहेको छ यो डाँका। यो जोकर भन्दा पनि महा जोकर हो कि, जोकरको बाउ हो बाउ। ल हुन्छ त नि, अब म बिदाबारी हुन्छु। हस् त नमस्ते। कलौटेलाई कलौटे नभनेर के भन्ने त, हुन्छ बिदाबारी हुन्छु है त। ल बाई बाई। ल भिडियोलाई सपोर्ट गरिहालौँ, लाइक कमेन्ट गरेर अघि बढाइहालौँ त।